पनि देशमा अधिकार दिनका लागि त्यो लिनका निमित्त लिपिबद्ध हुन जरुरी छ। समय परिस्थिति काल अनुसार यो शिक्षा ऐन आउनुपर्छ। हामीले सुझाव दियौँ। जुन कुरा हामीले सुझाव दिनुपर्ने कुरा होइन। यहाँ दलीय व्यवस्थामा विभिन्न दलहरूका चुनावी घोषणा पत्रहरू छन्। ती घोषणा पत्रमा उहाँहरूको शिक्षालाई हेर्ने, स्वास्थ्यलाई हेर्ने, मुलुकलाई हेर्ने त्यहाँको चाहिँ कुरा लेखिएको छ। त्यो लेखिएको कुरालाई सुधारेर आफ्नो सरकार आइसकेपछि यसलाई लिपिबद्ध गर्ने, अबको शिक्षा कस्तो हुने प्रकारको हो, सबैका लागि शिक्षा, सबैका निमित्त चाहिँ पढ्न पाउने संविधानले उल्लेख गरेको कुरालाई पुरा कसरी गर्ने भन्ने कुरा उहाँहरूको सोच र विचारमा अगाडि आउनुपर्ने हो। त्यो आएन। त्यो नआइसकेपछि हामीले सबै दलका नेताहरूलाई, सचेतकहरूलाई, प्रमुख सचेतकहरूलाई, त्यहाँका मेन मेन लिडरहरूलाई भेट्ने कुरा गऱ्यौँ। सबैले हुन्छ हुन्छ भन्नुभयो, तर यो भौतिक सरकारलाई जिस्काउने काम उहाँहरूलाई खतरा लाग्यो। यहाँलाई कति छ। जब चाहिँ नेपाल शिक्षक महासंघको आयोजनामा लामो समयदेखि जुन एउटा आन्दोलन चलिरहेको थियो, त्यो आन्दोलन चलेकै अवस्थामा अहिले सदन बन्द भएको छ। हाम्रो चाहना छ तपाईँहरू सदन बन्द गरेर भाग्ने होइन, यो पुरानो प्रकृतिको शिक्षा ऐनलाई बदल्नुहोस्, त्यो तपाईँहरूको दायित्व हो भनिन्छ। घरमा केटाकेटी बिग्रियो भने बाबुआमा दोषी हुन्छ, यो समाज बिग्रियो भने अगुवा दोषी हुन्छ, मुलुक बिग्रियो भने नेताहरू दोषी हुन्छ। र आज नेताहरू संवित यो संसद चलिरहेको बेलामा यो खालको आन्दोलनलाई सम्बोधन नगरिकन उहाँहरूको जुन बन्द गर्ने काम गर्नुभएको छ, यसले कतिपय साथीहरूमा अब के हुन्छ भन्ने खालको यदि भनाइ छ भने यहाँहरूले गम्भीरतापूर्वक, धैर्यतापूर्वक यसलाई आकलन गर्नुहोस्। हामी तपाईँको जोडबलले शिक्षा ऐन ल्याउनुपर्छ, ल्याउँछौँ र त्यो ल्याउनका निमित्त चाहिँ यहाँहरूको साथ र सहयोग अत्यन्त महत्त्वपूर्ण छ। आन्दोलनमा निश्चित रूपमा दुःख हुन्छ, कष्ट हुन्छ। यहाँनिर त्यो दुःख र कष्टलाई समेत हामीले एउटा उपलब्धिको रूपमा, यसलाई हाम्रो योगदानको रूपमा लिएर अगाडि बढ्नेछौँ। र हाम्रो लोगो छ अधिकार र कर्तव्यका लागि शिक्षक एकता। अब यस कारणले गर्दा हामीले एउटा बितिन्छ भने पनि बितिने होइन, जितिन्छ। जित्नको लागि प्रक्रिया पुर्याएर अगाडि बढौँ र सबै शिक्षक मित्रहरूको सहभागिता उल्लेखनीय रहेको छ। अझ अझ बढ्नुपर्ने खालको अवस्था कथाले माग्दैछ। त्यस कारणले गर्दा सबै साथीहरूको बीचमा धैर्यता, अनुशासन विगतदेखि नै हामीले चाहिँ आत्मसात गर्दै आएको छौँ र यसलाई सरकारले हाम्रो कमजोरी मानेको छ भने यसको पनि दायरा क्रस हुन सक्छ। यो कुरा हेक्कर राखौँ र हामीहरूको साथ र सहयोग सबै खालको कुराहरूमा चाहिँ ऐक्यबद्ध हुँदै अगाडि बढौँ। यो समयको माग हो र शिक्षा ऐनलाई, परिमार्जित शिक्षा ऐनलाई यहाँ लिएर आइसकेपछि मात्रै हामीहरू फर्किन्छौँ भन्ने हाम्रो अभियानलाई यहाँहरूको पूर्ण साथ र सहयोग हुनेछ। आशा र विश्वासका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।